Hello everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले 170 प्लस फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ। हामी दैनिक घरमा बोल्दाखेरि प्रयोगमा आउने छोटो छोटो फ्रेजेसहरूको प्र्याक्टिस गर्नेछौँ र त्यसमा हामीले क्वेसन पनि प्र्याक्टिस गर्नेछौँ जसको तपाईले चाहिँ छोटो छोटोमा चाहिँ एन्सर दिन सक्नुहुन्छ। ओके, सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ। Did you eat? के तिमीले खाना खायौ सोध्नु पर्यो। Did you eat? तपाईले के भन्नुहुन्छ त? खानुभएको भए चाहिँ मैले खाएँ भन्नुहुन्छ, खाएको छैन भने खाएको छैन भन्नुहुन्छ, पछि खान्छु अथवा खाँदैछु तपाईँ बोल्नुहुन्छ नि। सो यसको तपाईले एन्सर एकदमै छोटोमा चाहिँ कसरी दिन सकिन्छ त? मैले खाएँ, यस I ate. या हो मैले खाएँ, yes I ate. Not yet, अझै खाएको छैन भन्नु पर्यो, not yet. Okay, not yet. I just finished eating. मैले भर्खरै खाना खाएँ। I just finished eating. I am eating now. म अहिले खाँदैछु, म अहिले खाइरहेको छु। I am eating now. I am eating now. I'll eat later. I'll eat later. म पछि खान्छु भन्नु पर्यो भने चाहिँ I'll eat later. Okay. How are you? तिमीलाई कस्तो छ? How are you? धेरै नै सोधिने प्रश्न हो यो पनि। के भन्नुहुन्छ त? सन्चै छ भन्नुहुन्छ, राम्रो छु हैन, यस्तै उत्तर दिन्छौ नि। सो के कसरी कसरी दिन सकिन्छ त छोटोमा त बुझानु। I am fine, thank you. म ठिक छु, धन्यवाद। I am doing well. म राम्रो छु। I am doing well. Not bad, खासै नराम्रो पनि छैन हैन, ठिक छ भनेको not bad भनेको त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन भन्न खोजेको। Okay, not bad. I am a bit tired. I am a bit tired. म अलि थकित छु। I am great, thank you for asking. म एकदमै राम्रो छु, सोध्नु भएकोमा धन्यवाद। I am great, thank you for asking. Okay. How often do you go there? How often do you go there? तपाईँ त्यहाँ कति पटक जानुहुन्छ हैन? तपाईँले कसैको कुरा गर्दै हुनुहुन्छ भने चाहिँ कति पटक जानुहुन्छ नि त्यहाँ भन्नुहुन्छ नि हैन? सो हप्तामा एक पटक भन्नु पर्यो, once a week. Once a week, हप्तामा एक पटक। महिनामा दुई पटक बोल्नु पर्यो, twice a month. Twice a month. हरेक दिन बोल्नु पर्यो, every day. Every day, हरेक दिन बोल्नु पर्यो, every day. बिरलै, रेयरली, रेयरली। कहिलेकाहीँ, ओकेजनली, ओकेजनली, कहिलेकाहीँ। I don't go there, म त्यहाँ जाँदिनँ। I don't go there. Okay, हामी यस्तै यस्तै के गर्छौँ त, हामीले उत्तर दिन्छौँ नि। तपाईँले चाहिँ छोटो छोटो तरिकाले चाहिँ यसरी उत्तर दिन सक्नुहुन्छ। Okay, is dinner ready? Is dinner ready? के खाना तयार छ? Is dinner ready? तयार छ भने के भन्नुहुन्छ? अँ छ, हो छ। Yes it is. Yes it is. छैन, अझै छैन, अझै पाकेको छैन भन्दा चाहिँ not yet. Not yet. लगभग सकियो, almost done. Almost done. म पकाउँदैछु, I am cooking. तपाईँ पकाउँदै हुनुहुन्छ भने I am cooking. I am cooking. ग्यासमा छ, it's on the gas हैन, ग्यास छ भने चाहिँ ग्यासमा छ भन्नुहुन्छ नि, it's on the gas. Let me check, हेर्न दिनुहोस्, मलाई चेक गर्न दिनुहोस्, पाक्यो पाकेन के भयो हैन, सो चेक गर्न दिनुहोस् भन्नु पर्यो भने चाहिँ let me check. Let me check. What are you doing? तिमी के गर्दैछौ, तिमी के गरिरहेको छौ? What are you doing? तपाईँ पढाइ गरिरहनु भएको छ, म अध्ययन गरिरहेको छु, I am studying. I am studying अथवा I am studying. म खाना पकाउँदैछु, I am cooking. I am cooking. म केवल आराम गरिरहेको छु बोल्नु पर्यो, I am just relaxing. I am just relaxing. म एउटा परियोजनामा काम गरिरहेको छु, I am working on a project. I am working on a project. म तिमीसँग कुरा गर्दैछु, I am talking to you. I am talking to you. Which one do you want? तिमीलाई कुन चाहिँ चाहियो? Which one do you want? तपाईँ कुनै पसलमा कपडा अथवा केही हेरिरहनु भएको छ भने कुन चाहिँ चाहियो भनेर सोध्नुहुन्छ नि त, धेरै मध्ये चाहिँ कुन भनेर विकल्प छनौट गर्न लाउनु पर्यो तपाईँले चाहिँ, हैन? धेरै छन्, तिनी मध्ये चाहिँ कुन चाहिँ भनेर सोध्नु पर्यो भने चाहिँ which one do you want? यो चाहिँ तपाईँले आफ्नो हातमा देखाएर यो चाहिँ भन्नु पर्यो, this one, this one. That one त्यो चाहिँ, तपाईँभन्दा अलिक टाढा छ, इसाराले तपाईँलाई त्यो चाहिँ भन्न चाहिँ बोल्नुहुन्छ भने that one, that one. Both दुइटै भन्नु पर्यो, बोथ, बोथ। आइदर, आइदर भनेको दुईमा कुनै एक, दुईटा मध्ये कुनै एक, आइदर। नाइदर दुईटा मध्ये कुनै पनि नाइ, नाइदर, ओके, नाइदर। नन कुनै पनि नाइ, कुनै पनि होइन, नन भनेर पनि जवाब दिन सकिन्छ हामीले, okay. Have you iron my shirt? के तिमीले मेरो सर्ट इस्त्री गरिदिएको छौ? यो घरमा तपाईँले बोल्नुहुन्छ होला, हैन? कि मेरो कपडामा, मेरो सर्टमा तिमीले प्रेस गरिदिएको छौ, इस्त्री गरिदिएको छु, आयरन गरिदिएको छु भनेर चाहिँ जवाफमा चाहिँ मैले गरेको छु भन्नु पर्यो भने yes I have, yes I have. अह मैले गरेको छैन बोल्नु पर्यो, no haven't, I haven't, मैले गरेको छैन। अझै छैन, not yet, not yet. Not yet कति धेरै युज हुन्छ नि, होइन? अझै छैन भन्दा तपाईँले not yet कुनै पनि प्रश्नमा तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ यो मात्रै नभएर जति पनि अरू प्रश्नहरू गरिन्छ हामीले त्यसमा अझै छैन भन्नु पर्यो भने not yet. मैले बिर्सिएँ, I forgot, I forgot. लुगा धुने ठाउँमा छ, it's in the laundry, it's in the laundry. म पछि गर्छु, I'll do it later, I'll do it later. Okay. What time will you come back? What time will you come back? तिमी कति बजे फर्कन्छौ? तिमी कति बजे फर्कनेछौ? What time will you come back? Around 6 p.m. बेलुका करिब 6 बजे, around 6 p.m. एक घन्टामा भन्नु पर्यो, in an hour, in an hour. दिउँसो at noon, दिउँसोमा भन्नु पर्यो भने at noon. बेलुका अवेर, late in the evening, late in the evening. I'm not sure yet, म अझै पक्का छैन। I'm not sure yet, म अझै पक्का छैन। I will text you when I leave. जब म निस्किन्छु तिमीलाई मेसेज गर्छु। I will text you when I leave. जब म निस्कनेछु तिमीलाई मेसेज गर्नेछु। Okay, so did you make your dress dirty? तपाईँले आफ्नो बच्चा बच्चीलाई हैन सोध्नुहुन्छ कि तिमीले आफ्नो लुगा फोहोर बनायो? Did you make your dress dirty? अँ मैले गरेँ। Yes I did, yes I did. अह मैले गरिनँ। No I didn't, no I didn't. यो संयोगवश गल्तीले दाग लाग्यो। It got stained accidentally. संयोगवश गल्तीले दाग लाग्यो हैन। So it got stained accidentally. यो सफा छ बोल्नु पर्यो, it's clean, it's clean. मैले यसमा केही खसालेँ। I spilled something on it, I spilled something on it. म यसलाई धोइदिनेछु। I will wash it, I will wash it. म यसलाई धोइदिनेछु। I will wash it. Where did you keep my watch? तिमीले मेरो घडी कहाँ राख्यौ? Where did you keep my watch? ओछ्यानको टेबलमा, ओछ्यानभन्दा बिस्ताराभन्दा साइडमा टेबल हुन्छ हैन। सो ओछ्यानको टेबलमा बोल्नु पर्यो, on the bed side table, on the bed side table. दराजमा भन्नु पर्यो, in the drawer, in the drawer. तिम्रो झोलामा, in your bag, in your bag. Kitchen काउन्टरमा, on the kitchen counter, on the kitchen counter. मलाई याद छैन, I don't remember, I don't remember. म तपाईँलाई यो खोज्न मद्दत गर्नेछु, यो पनि हामीले भन्न सक्छौँ। I will help you look for it, I will help you look for it. What time is it? अहिले कति बज्यो? What time is it? 10 बजेको छ।
10 बज्यो। It's 10 o'clock. It's 10 o'clock. 5:30 बजेको छ बोल्नु पर्यो। It's half past five. It's half past five. 5:30 बजेको छ। It's half past five. 8 बज्न 15 मिनट बाँकी छ। It's quarter to eight. It's quarter to eight. ठिक मध्याह्न भएको छ। It's exactly noon. It's exactly noon. Will you listen to me or not? Will you listen to me or not? तिमी मेरो कुरा सुन्ने कि नसुन्ने? Will you listen to me or not? Yes, I will. यदि सुन्छु भन्नु पर्यो भने yes, I will. सुन्दिनँ भन्दा चाहिँ no, I won't. Okay? Maybe, सायद। I am listening. म सुन्दैछु। I am listening. What do you want to say? तपाईँले के भन्न चाहनुहुन्छ? हैन? सो यो पनि प्रश्न गर्छौँ नि। What do you want to say? तपाईँ के भन्न चाहनुहुन्छ? It depends on what you say. तपाईँले के भन्नुहुन्छ त्यसमा भर पर्छ। सुन्ने कि नसुन्ने तपाईँले के भन्नुहुन्छ त्यसमा भर पर्छ, यसरी भन्न सक्छौँ। It depends on what you say. Where are my slippers? मेरो चप्पल कहाँ छ? Where are my slippers? By the door, ढोकाको छेउमा। By the door. खाटमुनि, under the bed. Under the bed. I'll find them for you. I'll find them for you. म तिनीहरूलाई तपाईँको लागि खोज्नेछु। I'll find them for you. I'm not sure. म पक्का छैन। I'm not sure. Did you check the bathroom? बाथरुममा चेक गर्नुभयो? Did you check the bathroom? अर्को छ, what do you like to eat? तिमीलाई के खान मनपर्छ? What do you like to eat? I like to eat pizza. मलाई पिज्जा खान मनपर्छ। I like to eat momo. मलाई मोमो खान मनपर्छ। I love traditional Nepali food. मलाई परम्परागत नेपाली खाना धेरै मनपर्छ। I prefer healthy food. म स्वस्थ खाना मन पराउँछु। I prefer healthy food. I like eating fruits. मलाई फलफुल खान मनपर्छ। I like eating fruits. I enjoy spicy food. मलाई पिरो खाना मनपर्छ। I enjoy spicy food. When will breakfast be ready? When will breakfast be ready? नास्ता कहिले तयार हुनेछ? In 10 minutes. 10 मिनटमा बोल्नु पर्यो। In 10 minutes. Shortly, छिट्टै। Shortly. By 8 AM, बिहान 8 बजेसम्म। It's ready now. अब तयार छ। It's ready now. I am still cooking. म अझै पकाउँदैछु। I am still cooking. Have you packed your bag? के तपाईँले आफ्नो झोला प्याक गर्नुभयो? Have you packed your bag? Yes, I have. यदि गरेको छु भन्नु पर्यो भने, गरेको छैन, no, I haven't. अथवा तपाईँ लगभग सकाउनु भयो, almost done. Almost done. I will do it now. म अब गर्नेछु, अब गर्छु। I will do it now. I will pack it later. म यसलाई पछि प्याक गर्छु। I will pack it later. I forgot to pack something. मैले केही प्याक गर्न बिर्सेँ। I forgot to pack something. Next छ, why didn't you come on time? तपाईँ समयमा किन आउनु भएन? तपाईँ समयमा किन आउनु भएन? Why didn't you come on time? So तपाईँले भन्न सक्नुहुन्छ, म ट्राफिकमा फसेको थिएँ। I got stuck in traffic. I got stuck in traffic. I overslept. म अत्याधिक सुतेँ, म एकदम के त म धेरै सुतेँ, थाहै पाइनँ भनिन्छ नि। So I overslept. I forgot. I forgot. मैले बिर्सिएँ। मेरो गाडी बिग्रियो। My car broke down. My car broke down. मसँग आपतकालीन अवस्था थियो। I had an emergency. I had an emergency. Okay. So when would you like to meet? तपाईँ कहिले भेट्न चाहनुहुन्छ? When would you like to meet? In the morning, बिहानी पख वा बिहानमा। In the morning. दिउँसोमा, in the afternoon. In the afternoon. साँझमा, in the evening. In the evening. At noon, मध्याह्नमा, at noon.
At night, रातमा, रातिमा। Whenever works for you, जहिले तपाईँको लागि सही छ। Whenever works for you. How did you come? तिमी कसरी आयौ? How did you come? By car, कारबाट बोल्नु पर्यो बाई कार। बसबाट बोल्नु पर्यो बाई बस। बाइकबाट बोल्नु पर्यो बाई बाइक। म हिँडेर आएँ भन्नु पर्यो I walked, I walked. मैले ट्याक्सी लिएँ, I took a taxi, I took a taxi. Who will you come with? Who will you come with? तिमी कोसँग आउनेछौ? विथ फ्रेन्ड्स, साथीहरूसँग बोल्नु पर्यो विथ फ्रेन्ड्स। एक्लै भन्नु पर्यो भने अलोन भन्ने, अलोन। परिवारसँग भन्न सक्नुहुन्छ विथ फ्यामिली, विथ फ्यामिली। पार्टनरसँग with my partner, with my partner. सहकर्मीहरूसँग with co-workers, with co-workers. मैले अझै निर्णय गरेको छैन। I haven't decided yet, I haven't decided yet. के तिमी तयार छौ? Are you ready? के तिमी तयार छौ? Are you ready? तयार छु भन्नु पर्यो Yes, I am. हो, म छु। Yes, I am. लगभग almost, almost. Not yet, अहिलेसम्म छैन। Not yet. I'll be ready in a moment. म एकैछिनमा तयार हुनेछु। I'll be ready in a moment. Just about ready, लगभग तयार छु। Just about ready. How long have you been waiting for? तपाईँ कहिलेदेखि पर्खिरहनु भएको छ? How long have you been waiting for? About 20 minutes, लगभग 20 मिनटदेखि भन्नु पर्यो। About 20 minutes. Since 3 PM, दिउँसो 3 बजेदेखि। Quite a while, धेरै बेर। Quite a while. Where did you buy it from? यो तिमीले कहाँबाट किन्यौ? Where did you buy it from? स्टोरबाट बोल्नु पर्यो from the store, from the store. Online भन्नु पर्यो भने अनलाइन। मलबाट फ्रम the मल। एक साथीबाट from a friend, from a friend. विशेष पसलबाट from a specialty shop. I got it as a gift, I got it as a gift. मैले उपहार स्वरूप पाएँ। Is it durable? के यो टिकाउ छ? Is it durable? Yes, it is. हो, यो टिकाउ छ। No, it's not. अह, यो छैन। It seems sturdy. यो बलियो देखिन्छ। I hope so. मलाई आशा छ। Time will tell. समयले बताउनेछ। Time will tell. I haven't tested it yet. मैले अझै अहिलेसम्म परीक्षण गरेको छैन। I haven't tested it yet. Did you cook food? Did you cook food? के तिमी खाना पकाउँछौ? Yes, I do. हो, म खाना पकाउँछु। No, I don't. अह, म खाना पकाउँदिनँ। No, I don't. Sometimes I cook. कहिलेकाहीँ म पकाउँछु। Sometimes I cook. I cook daily. म दैनिक खाना पकाउँछु। I cook daily. I rarely cook. म कहिलेकाहीँ मात्र पकाउँछु बोल्नु पर्यो। I rarely cook. Where are you going to the market? तपाईँ कहिले बजार जाँदै हुनुहुन्छ? तपाईँ कहिले जाँदै हुनुहुन्छ बजार? Where are you going to the market? अब अहिले नाउ भन्न सकिन्छ। एकछिनमा भन्नु पर्यो भने in a bit, in a bit, एकछिनमा। This afternoon, आज दिउँसो। This afternoon. Tomorrow, भोलि। Tomorrow, भोलि। अर्को हप्ता बोल्नु पर्यो भने नेक्स्ट विक, नेक्स्ट विक, अर्को हप्ता। लेटर, पछि, लेटर। इन the morning, बिहानमा। आफ्टर वर्क, काम पछि, after work. Not sure yet, अझै पक्का छैन। Not sure yet. How was your day? तिम्रो दिन कस्तो रह्यो? How was your day? यो पनि धेरै नै सोधिने प्रश्न हो। How was your exam? तिम्रो एक्जाम कस्तो भयो? तिम्रो दिनभरि साँझमा हैन, साँझमा आएर सोध्ने प्रश्न, तिम्रो दिन कस्तो रह्यो, तिम्रो दिन कस्तो भयो भनेर हैन। सो एकदमै राम्रो भयो तपाईँले बोल्नु पर्यो it was great. एकदम राम्रो भयो भन्नु पर्यो भने चाहिँ it was great. ठिकै भयो It was okay. It was okay. धेरै व्यस्त तर राम्रो। Very busy but good. Very busy but good. Not so good. त्यति राम्रो भएन। Not so good. Quite tiring. अलिक थकाइ लाग्दो भयो हैन, थकित लाग्दो चाहिँ भयो, थकाइ लाग्दो भयो भन्नु, थकाइ भन्नु पर्यो भने चाहिँ quite tiring. Okay, that's all for today guys. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ जति पनि यो भिडियोमा फ्रेजेसहरूको प्र्याक्टिस गर्नुभयो, छोटो छोटो फ्रेजेसको प्र्याक्टिस, यस्ता छोटो छोटो फ्रेजेसलाई तपाईँले अरू कुराकानीमा पनि बोल्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ याद चाहिँ हुनु पर्यो। ओके, तपाईँलाई यदि मन पर्यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Thank you so much for watching.